सरकारले केही गर्न सक्दैन, भ्रष्टाचारीलाई पाल्ने पोषण गर्ने बाहेक केही पनि गर्न सक्दैन। हामीले कति दमन गर्न सक्छ? मैले नसके मेरो छोरा आउँछ भोलि, मेरो ज्यान गर्ने मेरो छोरा आउँछ, मैले उसलाई राखेको छु, मेरो छोरालाई राखेको छु। मलाई कसैले छोयो भने मेरो छोरा आउन रेडी छ, अहिले पढ्दैछ त्यही भएर ल्याएको छैन, सरी, भोलि आउँछ। मलाई यो सरकारले दमन गर्यो भने मेरो छोरा आउँछ यहाँ,
भन्छ अहिलेको सरकारबाट तपाईँहरूलाई कुनै अपेक्षा छैन?
कुनै आश छैन। लगेर सिधै आर्यघाटमा दाह संस्कार गर्ने हो। दागबत्ती दिन कोही आएन भने म एक्लै जान्छु। यो मान्छे जलाउने किन बाहिर छ त?
देशलाई
भित्र हुनुपर्ने होइन।
कानुन हामी चलाउन सक्छौँ,
यो भ्रष्टहरू किन बाहिर छन्? जलाउने मान्छे जलाउने काण्ड गर्नेहरू किन बाहिर छन्? दिनको 50 लाख खाने किन बाहिर छन्? राजा आयो भने भित्र म हाल्छु, मेरो नाम टिपेर राख्नुहोस्, लेख्नुहोस्, म हाल्छु, कोही नआयो भने म आउँछु।
हामी हाल्छौँ।
यो आन्दोलन नितान्त हाम्रो राजतन्त्र ल्याउनुको लागि हो, हिन्दू राष्ट्र राजतन्त्र, त्योभन्दा बाहेक हाम्रो अरू कुनै स्वार्थ छैन।
यो आन्दोलनले, यो तपाईँहरूको भिडले राज संस्था फर्काउन ल्याकत राख्छ?
भ्रष्टाचारलाई जे'ल हाल्ने कस्तो प्रश्न गर्नुहुन्छ? एक्ज्याक्टली राख्छ, why not, 100% 200% हामी ल्याउँछौँ, हामी जस्ता युवाले ल्याउँछौँ, हाम्रो बाबुबाजीले पनि ल्याउनुहुन्छ। हामीसँग युवा हाम्रो बाबुबाजीदेखि पुस्ता हुनुहुन्छ
भनेपछि अहिलेको युवा जमात पनि राज संस्था फर्काउनको लागि तत्पर छ होइन?
एकदम। मेरो छोरा पनि छ, उहाँ युवा पुस्ता हुनुहुन्छ, म युवा आफै युवा पुस्ता हो, मभन्दा सानो यहाँ अरू युवाहरू पनि हुनुहुन्छ।
राज संस्था किन फर्काउने ल भन्नु?
किन नफर्काउने? यस्ता भ्रष्टाचारी झोलीहरूले गर्दा हाम्रो देश कति पछाडि परेको छ। के आलम, हाम्रो आलम किन निकालिएको? कतिजना भट्टामा जिउँदै जलाएको किन बाहिर छ आज? यो राजसंस्था नभएर हो। सबै मिलेर खानलाई हो नि त, आफ्नो आफ्नो मान्छेलाई निकाल्नलाई सजिलो हुन्छ भनेर यी दलहरू मिलेका हुन् त।
हेर्नुहोस् त, तपाईँहरूले 2 दिन आन्दोलन गर्नुभयो, सरकारले निषेधाज्ञा लगाइदियो दरबारमार्ग अगाडि, नारायण अगाडि।
कतिवटा काण्ड छन्, ठिकै छ। सरकारले हाम्रो यो हामीले जुन यो एउटा शान्त पाराले गरिरहेका छौँ, यो कुरालाई सरकारले राम्रोसँग लिँदैन भनेपछि त्यसको लागि हामीसँग पाखुरा पनि छ, हात हतियार पनि छ, तर हामी अहिले चलाउँदैनौँ। सरकारले हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोज्छ भनेपछि हाम्रो पाखुरा पनि चल्छ, हाम्रो घरमा रहेको हात हतियार पनि चल्छ।
राज संस्था फर्काउनको लागि सरकारले दमन गर्छ भने यदि निषेधाज्ञा तोड्न पनि तयार हो तपाईँहरू?
एकदम एकदम ज्यान दिएर यो पाखुरा, यो हात खुट्टा सबै चलाउँछ, घरमा भएको हात हतियार पनि निकाल्छौँ।
तर अहिले जसरी सरकारले राजावादीहरूलाई, राज संस्था पक्षहरूलाई निष्पक्ष समाप्त पार्नुपर्छ भनेर गृहमन्त्रीले बोलिसकेका छन्, त्यसरी केपी शर्मा ओली प्रधानमन्त्रीले पनि अभिव्यक्ति दिएका छन्।
नसकेपछि सरकारले के गरोस्? सरकारसँग के छ र अरू गर्नलाई? दमन गर्न बाहेक सरकारसँग अरू के छ उपाय? अप्सन छ कुनै? छैन।
तर तपाईँहरू जस्ता युवाले, राज संस्था पक्षधरले राज संस्था फर्किसकेपछिको प्रणालीलाई र अहिलेको गणतन्त्रात्मक प्रणालीलाई कसरी हेर्नु भएको छ ल भन्नुहोस् त? युवा जमातले त छुट्टै बुझेका छन् भनेका छन्।
यी भ्रष्टाचारी दलाललाई मात्र हो यो राज संस्था कन्सेप्ट।
हजुर हजुर,
जस्तो अहिलेको गणतन्त्र व्यवस्था स्वर्णिम युग हो भनेर केही मान्छेहरूले भनेका छन् होइन?
कसले भन्यो? ये भ्रष्टाचारीहरू दिनको 50 लाख खानेहरू, इँटा भट्टामा जलाउनेहरूले भनेको, हामीले भनेका छैन यो स्वर्णिम युग।
होइन, नेताहरूले भनिरहेका छन्। तर तपाईँहरूले चाहिँ युवा जमातले चाहिँ यसलाई कसरी हेरेको छ?
राज्य तर्सेको छ र अहिलेको हाम्रो चाहिँ जो कार्यक्रम जनताको सहभागिता, जनताको सहभागिताबाट राज्य तर्सेर चाहिँ के निषेधाज्ञा तपाईँको चाहिँ निषेधाज्ञा जारी गरे होइन, न त हिजो पाउने, अब हामीले कार्यक्रम राखेपछि नपाउने भन्ने कुरा हुन्छ त।
कोदेखि तर्स्यो राज्य? भनेपछि राजावादीदेखि राज्य तर्सेको हो?
तर्सेको भनेको त यसै गरी तर्साई तर्साई, यसै गरी तर्साई तर्साई हामी समझदारी गराउँछौँ। हामीले कसैलाई निषेध नगर्ने कुरा गरिरहेछौँ। समझदारी नगरिकन हुँदै हुँदैन। 45-46को नि समझदारीबाट परिवर्तन भएको होइन, 62-63को नि समझदारीबाट परिवर्तन भएको होइन। तर त्यो बेला चाहिँ के भने कसैलाई निषेध भएन, 62-63बाट त निषेध भयो नि त। हो, त्यो निषेध नगरौँ। राजालाई पनि हामीले 17-18 वर्ष बाहिर राख्यौँ। अब डराएकै कारणले त निषेधाज्ञा जारी गर्यो त।
सरकार डराएको हो त्यसो भए अहिले?
हामीले कार्यक्रम घोषणा गरेपछि
झन्डै 2/3 सरकार काङ्ग्रेस एमाले अहिले गणतन्त्रका ठुला पार्टीको सरकार पनि डरायो होइन राजावादी देखेर?
अहिले जनता हेर्नुहोस्, यो राज्य सत्तामा बस्नेहरूलाई र सेना र प्रहरी आफूसँग चाहिँ हुँदाखेरि चाहिँ के भने एउटा के लाग्न सक्छ भने जनता आफूसँग छ कि भन्ने भ्रम हुन्छ। अहिले जनता उहाँहरूसँग छैन, यो गणतन्त्रको विपक्षमा छन्, गणतन्त्रको विकल्प खोजेका छन् जनताले। जनता चाहिँ के भने राज संस्थाको पक्षमा छन् भने उहाँहरूलाई के लाग्छ भने मेरै पक्षमा भन्ने चाहिँ अस्ति देखिएन रत्न पार्कमा हामी चाहिँ के भने गणतन्त्र दिवसमा चाहिँ के भने रत्न हो कब्जा गर्ने भन्ने र गणतन्त्र दिवस मान्नेहरूको सङ्ख्या र राज संस्था चाहिन्छ भन्नेहरूको सङ्ख्याको बिचमा कति फरक देख्यो, कसको बढी सहभागिता देख्यो त?
काठमाडौँ कब्जा गर्नुपर्छ भन्नुभएको थियो अहिलेको प्रधानमन्त्रीले।
हो, यसबाट के बुझ्नुपर्छ भने ढिला भएको छैन। अहिलेसम्म हामी शान्तिपूर्ण ढङ्गले परिवर्तन हुन्छ, भद्र अवज्ञाद्वारा परिवर्तन हुन्छ भनेर दरबार मार्गमा उहाँहरूले निषेधाज्ञा जारी गरेपछि हामी रत्न पार्कमा आएछौँ। यो शान्तिपूर्ण रूपमा उहाँहरूलाई परिवर्तन गर्न सकिन्छ भनेर सन्देश दिनकै लागि हो। या मान्छेले के भन्छ भने तोडफोड गर्दैमा, तपाईँको चाहिँ जबरजस्ती गर्दैमा, पुलिससँग भिड्दैमा परिवर्तन हुने होइन।
परिवर्तन जनताको सहभागिताबाट हुने हो।
भनेपछि राजावादी समर्थकले शान्तिपूर्ण तरिकाले नै राज संस्था ल्याउँछन्,
जनताको सहभागिता अहिले परिवर्तन हुन्छ, नगरी सुखै छैन। यो व्यवस्थामा त उहाँहरू टिक्नै सक्नुहुन्न, यो प्रणालीमा त उहाँहरू सफल हुनै हुन्न, किनभने त्यो त अभ्यासले परीक्षण गरेर प्रमाणित गरेको कुरा हो नि त। यो अभ्यासले परीक्षण गरेर प्रमाणित गरेको चाहिँ यो असफल चाहिँ प्रणालीलाई सुधार नगरी त काम लाग्दैन। अनि हामीले के भनिरहेछौँ, सबै अट्ने कुरा गर्ने हामी चाहिँ अलोकतान्त्रिक, अनि निषेध गर्नुपर्छ। उहाँहरूले निषेधको कुरा गरिरहनु भएको छ नि, राज संस्थाको चाहिँ कुरा नगर भने निषेध होइन, त्यो निषेध गर्ने चाहिँ लोकतान्त्रिक रे, सबै अट्नुपर्छ भन्ने हामी चाहिँ के भने अलोकतान्त्रिक। अब छुट्याउनु पर्यो, बौद्धिक समाजले, तपाईँहरू जस्तो मिडियाले, नागरिक समाजले के छुट्याउनु पर्यो भने कसको कुरा चाहिँ लोकतान्त्रिक त? सबै अट्नुपर्छ भन्ने कुरा लोकतान्त्रिक कि निषेध गर्नुपर्छ भन्ने लोकतान्त्रिक? उहाँ निषेधको कुरा गरिरहनु भएको छ।
तर सरकारले निषेध एकपछि अर्को निषेध गर्दै गएको छ। अब आगामी दिनमा तपाईँहरूको भूमिका चाहिँ कस्तो रहनेछ?
जनताको सहभागिताबाट, जनताको चाहिँ चाहनाबाट परिवर्तन हुने हो। यो जनताको सहभागिता हामीले बढाउँदै लगेर हामीले त्यो खालको ट्रेड गर्न खोजिरहेछौँ। त्यसले गर्दा हाम्रो भूमिका शान्तिपूर्ण हुन्छ। हामी सडक, सदन जहाँ हाम्रो उपस्थिति रहन्छ त्यहीँबाट परिवर्तनको लागि हामीले हाम्रा क्रियाकलापहरू, कार्यक्रमहरू अगाडि बढाइरहेछौँ र हामीले आम चाहिँ नागरिक समाज, धार्मिक क्षेत्रदेखि लिएर राज संस्था चाहिन्छ भन्ने सबैलाई एकजुट बनाएर एक ठाउँमा उभ्याएर यो सन्देश दिन खोजिरहेछौँ कि समझदारी गरेर दलीय व्यवस्थाको विकल्प छैन। यहाँ अहिले धेरैलाई काङ्ग्रेस एमालेमा लागेको, माओवादीमा लागेकोलाई के लाग्न सक्छ भने उहाँलाई निषेध, उहाँहरू सहितको दलीय व्यवस्था भने के हो?
अन्तिममा छ,
बहुदलीय व्यवस्थाभित्रको राज संस्था, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ नि हामी। उहाँहरू कोही निषेध हुनु पर्दैन, खालि यो धान्न नसक्ने चाहिँ के भने राजनैतिक प्रणालीलाई फेरौँ,
सरकारलाई यहाँको भनाइ के छ?
सरकारलाई ढिला नगरौँ, ढिलो नगरौँ। आज बेलुका नै विज्ञप्ति निकालेर समझदारीको लागि चाहिँ आह्वान गर्नुहोस्, हामी सबै बसौँ, कसैलाई पनि निषेध नहुने राजनैतिक प्रणालीको। फेरि यसको अर्थ के होइन, बहुदलीय व्यवस्थाको विकल्प छैन, राजाको सन्देशमा पनि त्यो कुरा आएको छ, प्रजातान्त्रिक के अरे संवैधानिक राज संस्थाको कुरा गरिरहेको छ, प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन भनिसके पछाडि कोही पनि निषेध नहुने राजनीतिक प्रणालीको लागि छलफल गरौँ। आज बेलुकै विज्ञप्ति आओस् भन्ने हाम्रो चाहना। हामी वास्तवमा हामीले के बुझाउन सकिरहेछैन यो राज्य पक्षलाई, गणतन्त्रवादीलाई भने अहिले हामीले उठाएको मुद्दा के हो भने सबै अट्ने राजनैतिक व्यवस्थाको कुरा गरिरहेछौँ। हामी राजादेखि माओवादीसँग अट्ने व्यवस्थाको कुरा गरिरहेछौँ। कसैलाई पनि निषेध नगरी मुलुक सञ्चालन गरौँ, त्यो खालको राजनैतिक प्रणालीको कुरा गरी। किन हामीले हेऱ्यौँ नि त, राजालाई बाहिर राखेर राजालाई निषेध गरेर हेऱ्यौँ हामीले। त्यो हेरिसके पछाडि त निकास निस्केन। 17-18 वर्षले त गणतन्त्रमा बाह्य हस्तक्षेप बढ्यो, हाम्रो धर्म संस्कृति परम्परामाथि प्रहार भयो। हामीले धान्नै नसक्ने चाहिँ के भने कर उठाउने, विदेशबाट ऋण लिने, अनुदान लिने अनि चाहिँ नेता पाल्ने संरचना चाहिँ हामीले जो आए पनि यो व्यवस्थामा असफल हुन्छ, जो आओस् असफल हुने व्यवस्था हो। यो असफल हुने व्यवस्थाको बारेमा पुनर्संरचना गरौँ, त्यसको लागि हामी सबै मिल्ने गरी।
यी भ्रष्टाचारी दलालहरूले गणतन्त्र केही व्यक्तिको सहारामा विदेशी सहयोगमा ल्याएका थिए। जुन दिन यिनीहरूले गणतन्त्र घोषणा गरेका थिए त्यही दिनदेखि राष्ट्रवादी युवाहरूले यो गणतन्त्र होइन, हामी राष्ट्रवादी हौँ, हामी राष्ट्रवादी कित्तामा छौँ, हाम्रो राजालाई यिनीहरूले निकालेको होइन, राजाले यिनीहरूलाई सहानुभूति देखाएको मात्र हो। तिनीहरूलाई गणतन्त्रकै दिवसकै दिन हामीले अब परास्त गर्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। वर्षौँदेखि यो हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र देशमा राष्ट्रवादीहरूलाई यी मतियारहरूले केही क्षण भुल्याउन सक्छन्, केही क्षण झुक्क्याउन सक्छन्, तर राष्ट्रवादी कित्ता एक ठाउँमा भयो भने यिनीहरूले अब भाग्ने बेला त आइसकेकै हो। अब हामी अनुशासित भएर मात्रै यो घेरा तोड्न चाहँदैनौँ, किनभने हामी अनुशासित देशका अनुशासित नागरिक हौँ। पञ्चायतकाल 2017 देखि 2030 सम्म स्वर्णिम युग थियो। यहाँ हामीलाई पृथ्वी पद चाहिन्छ। पृथ्वी पद जसले यो देश एकीकरण गरेका थिए, जसले यो देशको स्वाधीनता बचाएका थिए, जसले यो देशलाई एकीकृत गरेर अगाडि बढाउने सङ्कल्प गरेका थिए। त्यसकारण हामी राष्ट्रवादी युवाहरू एक ठाउँमा छौँ। यसको भनाइ मात्र उसले त कहिले पो गर्छ र।